मैती देवी हो? ए खोइ त को जाने हो?
सामान हो पठाउनु भनेको।
सामान मात्रै जाने हो? ला अनि मेरो त कहाँ स्कुटर होइन नि त, बाइकमा त कसरी लाने त भन्नु त?
बात तो सही है।
क्यान्सल गर्नु, स्कुटर बुक गर्नु ल, कि जानु हिँड्नु तपाईँ पछाडि बस्नु, तपाईँ अर्को बुक गरेर जानु ल। यसको ब्यारिङै गएछ। So what's up, what's up, what's up everyone, welcome back to my another episode Mr. Kim Mojo Vlog. Hope तपाईँहरू सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु र सधैँ आजको न्यू डे न्यू भ्लग। र अहिले चाहिँ बिहानको 8:30 बजिसकेको छ यार, त्यत्तिकै अब ढिलो भइहाल्यो होइन। अनि आज चाहिँ म बिहानै निस्किनु पऱ्यो भनेको पुरा पानी परिदिरहेको थियो क्या बिहान चाहिँ। अनि कति 4 बजीतिर त पुरै पानी परिरहेको, 4-5 बजीतिर, अनि निस्किन पाइनँ होइन। अनि अब एकछिन सुतेर निस्किउँ भनेको ल मजाले सुती पठाएछ फेरि होइन। अनि ढिलो भएको खास चाहिँ साथीहरू है। अनि अहिले चाहिँ म निस्किँदैछु यतातिर चप्पलतिर। अनि एउटा मेरो राइड पनि लागिसकेको छ साथीहरू। अब let's see, हेरौँ आज कति बजीसम्म गर्छु र के कस्तो अर्निङ हुन्छ, म तपाईँहरूलाई देखाउने नै छु जस्तो हुन्छ त्यस्तै है। टक्क लाएर जाँदैछु। अब बिहान त चिल हुन्छ नि त, बिहान र बेलुका त चिल हुन्छ। वेदर दिउँसो चाहिँ यस्तो घाम टटाउँछ नि, यस्तो घाम लाग्छ साथीहरू दिउँसो होइन, कामै गर्न सक्दैन क्या दिउँसो त, वाइल्ड गर्मी हुन्छ। अब बर्खा लाग्यो अनि फेरि कति बेला पानी पर्छ, कति बेला यस्तो टटाएर घाम लाग्छ है। अहिलेको वेदर चाहिँ यस्तै छ। सो सबैजनालाई सेफ राइड पनि भन्न चाहन्छु म चाहिँ। अब हेरौँ, यहाँनिर मेरो राइड यतातिरबाट आएको छ, यता कता जोरपाटी कताको छ हौ एउटा राइड चाहिँ, अनि म लिन जाँदैछु साथीहरू है। हजुर यो मितेरी आवर्स मितेरी स्पोर्ट्स हबनिर है। ल म आइसकेँ त तल। ल ल साथीहरू म चाहिँ यहाँ लोकेसनमा आइसकेको छु होइन, तर 1 मिनट 2 मिनट भन्दै हुन्छ, यसरी पर्खिनु पऱ्यो भने चाहिँ अलिकति झ्याउ चाहिँ लाग्छ नै साथीहरू होइन। के गर्नु तै पनि अब यस्तो नै हुन्छ राइड गर्दाखेरि चाहिँ। सो गाइज होइन, यहाँ चाहिँ मितेरी स्पोर्ट्स हब छ। अनि यहाँनिर चाहिँ तपाईँको ब्याडमिन्टन, फुटसल, क्याफे, जिमहरू सबै जुम्बा टोटली छ यहाँ चाहिँ, अल इन वान होइन। यहाँ तपाईँहरू आएर चाहिँ यहाँनिर तपाईँलाई चाहेको होइन, तपाईँलाई चाहिँ इच्छा लागेको कुराहरू सिक्न, खेल्न र खान पाउनुहुन्छ होइन। त्यही नै भन्न चाहन्छु, तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला मितेरी स्पोर्ट्स हबमा। अनि के भन्नेहरू त अब घाम मर्ने गरी लाग्न थालिहाल्यो, 8:30 भएको छ। अब भरे कति बेलासम्म गर्न सकिन्छ यार यस्तो तालले थाहा छैन। म यसरी घाममा टटाएर बस्नुभन्दा बरु यहाँ एकछिन शीतलमा बस्छु कसरी यहाँनिर। हजुर हो, लु टिचिङ हस्पिटल जोरपाटी है। ल बस्नुहोस् त। अच्छा तपाईँ अर्को बुक गरेर जानु ल,
ल
यसको ब्यारिङै गएछ।
आउनु होला।
हजुर आउँछ आउँछ, क्यान्सल गरेर बुक गर्नु ल, सरी है। सेट
तपाईँले गरिदिनु न।
हजुर मैले गर्नु क्यान्सल? छ्या ब्यारिङ गएछ जस्तो लाग्यो मलाई यहाँभित्र होइन, पुरै कराउँदैछ खटरटर गर्दै। ए पख्नु पख्नु पख्नु, ए ब्यारिङ गएको त होइन नि त यो। आउनु आउनु हुन्छ, चेन कभर गएको हो क्या, केही हुँदैन केही हुँदैन, कराओस्। त्यो ब्यारिङ गला भनेको चेन कभर त्यो चुटेछ क्या, केही हुँदैन, आवाज आउँछ, केही हुँदैन।
यस्तो यो पुरानो भइसके पछाडि साथीहरू होइन यस्तै हुन्छ क्या, चेन कभरै भाँचिएछ। म त ब्यारिङ होला भनेको होइन, चेन कभर रहेछ, केही हुँदैन यो त। अब एकछिन उहाँलाई ड्रप अफ गरेर त्यस पछाडि योलाई अब कसरी व्यवस्था गर्नुपर्ने गर्छु म है। घरि के घरि के पुरानो बाइक चाहिँ नलियो है साथीहरू, हेत्तेरिका म त वाक्क भइसक्यो यार। ब्यारिङ गोला भनेर म त भइरहेको थिएँ, यो चेन कभर त केही हुँदैन नि त, भाँचे पनि साउन्ड चाहिँ आउने हो। अनि उहाँलाई म ड्रप गर्छु, अनि त्यस पछाडि फेरि ब्याक टु वर्कसप आएर यो बनाउनु पर्ने हुन्छ। हुँदैन भएन भने चेन कभर सेन कभर म निकालेर यत्तिकै चलाइदिन्छु म, वाक्क लाग्दै यार। छ्या ल
कति कति 170 हुन्छ भने।
हजुर
Thank you.
हस् welcome. 140 60 70 174 उठाएर छ, तर नेपाल मेडिकल कलेजको उहाँको लोकेसन थियो, उहाँले मलाई त्यही भएर 170 मात्रै दिनुभएको रहेछ। It's okay, no problem होइन। अब जेन तेन आइपुग्यो यहाँनिर चाहिँ, जसो तसो आइपुग्यो यहाँनिर। अब टक्क लगाएर यसको यो के गर्ने होला त? ओ यहीँ रहेछ त वर्कसप, यहीँ फालिदिउँ क्या यो चेन कभर सेन कभर यार, सोध्नु पऱ्यो। ए फाल्न लाउँछु नत्र ए यो चेन कभरले गर्दाखेरि फेरि चेनमा प्रब्लम आयो भने होइन। हेलो को छ यहाँ, को हुनुहुन्छ? तिमी नै हो? खै तिम्रो दाइहरू कोही छैन?
भन्नु न।
यो चेन कभर गएको हो, हेर त, यो चुट्टिएको हो, यो कराकरै गरेको चेन कभर यो चुट्टियो कि यसैको आवाज त होला नि होइन?
अँ हो,
यो अब काम लाग्दैन, निकालेर फालिदिने हो, हुन्छ काम?
हुन्छ त्यस्तो निकाल्नु फाल्दा नि हुन्छ।
यो जोडिँदैन होला नि त, अब त जोडिँदैन है, काम छैन अब, यो
कसम ल्याएर यो खोलिदियो
निकालिदिनु नि त ल। कराएको आउँदा आउँदै म त ब्यारिङ गोला भनेको होइन।
कराउँछ नि यसलाई, फर्स्टै कराउँछ यो कति होइन, तपाईँको चेन पनि जान सक्छ कि यो अड्केर।
हजुर त्यही त, त्यही भएर अनि यहीँ गरौँ भनेर क्या, यहीँ नै फालिदिनु पऱ्यो भनेर। कसरी चुटिएछ यार, म त होइन ल्याउँदै थिएँ कि मान्छे ब्यारिङ गोला भनेर, अनि हेरेको होइन रहेछ। हावा त छ होला नि है,
हावा ठिकै छ हल्का हल्का।
अँ ठिकै छ है, यति हो। यसलाई यो कामै छैन रहेछ यार।
तपाईँको तलको पनि भएको भए चाहिँ हल्का सो हुन्थ्यो, माथिको मात्रै रहेछ नि, तपाईँको हुँदैन नि त सो हल्का।
ए यो माथि
यस्तो भएको
यस्तो गर्छ है ठ्याक्क। ए एउटा नट खोल्ने मात्रै हो यसको, अब यसलाई
दुइटा हुन्छ होइन, तर यहाँ पनि हुन्छ क्या नट दाइको।
ए भाँचिएछ है, यो काम छैन अब, यसलाई कबाडी हो।
लानु नि मिठो दाइ, लानु नि मिठो।
हजुर होइन लानु के लानु त अब, यस्तो यो कामै नहुने, यसलाई यतातिर व्यवस्था गरिदिनु ल। Thank you bro है। ल ल पख चिया खाऊ। सो अलराइट गाइज होइन, मैले चाहिँ अब यही एउटा नट मात्रै खोल्नुपर्ने रहेछ, यो चेन कभर नै कोही प्रब्लम रहेछ होइन। अनि नट सर्ट खोलेँ, अब म ढुक्क भएर हिँड्न पाएँ, अब कराउँदैन नि त। म झन्डै क्यान्सल गरिरहेको अघिको त्यो राइड क्या, मलाई चाहिँ के लाग्यो भने ल पक्कै ब्यारिङ गयो, अब ब्यारिङ जाँदाखेरि त्यस्तो कराउँछ नि त, अनि ब्यारिङ पक्कै गयो यार, अब चाहिँ यहाँभन्दा उता हिँड्नु हुँदैन भनेर अनि ब्याक टु वर्कसप त्यहीँबाट जान खोज्दै थिएँ। तर यसो हेरेँ नि त अलि मजाले हेर्दाखेरि चाहिँ अनि होइन रहेछ, चेन कभर चुट्या रहेछ। अब हामीले चाहिँ होइन राइडर भइसके पछाडि नर्मल्ली अलिअलि कुराहरू चाहिँ बेसिक नलेजहरू चाहिँ थाहा हुनुपर्ने रहेछ क्या। हुन त मलाई त्यस्तो थाहा छैन, तर पनि थाहा चाहिँ भएको राम्रो रहेछ जस्तो लाग्छ क्या मलाई अहिले आएर, किनभने अब बिच बाटोमा के बिग्रियो कसो बिग्रियो अलिअलि नर्मल्ली आफूलाई यसरी थाहा भयो भने त होइन सकिन्छ नि त गर्नलाई, जस्तो एडजस्ट गर्न सकियो। जस्तो अब मलाई अघि त्यो अब हुन्छ नि चेन कभरकै प्रब्लम होइन रहेछ भन्ने थाहा नभएको भए म त्यही राइड क्यान्सल गरेर ब्याक टु वर्कसप जान पर्ने हुन्थ्यो होइन। तर मैले एटलिस्ट त्यो राइड त मैले कम्प्लिट गर्न पाएँ। अनि अर्को कुरा भनेको त्यसको चाहिँ अब थाहा पाएँ नि त मैले होइन, नर्मल त्यो त नर्मल कुरा हो होइन, त्यो नर्मल प्रब्लम थाहा पाएँ अनि त्यसरी आएँ। सो अलराइट गाइज, अब म चाहिँ यहाँ आइसकेको छु है। अनि यता कता यो तिनचुले चोक, यो चाहिँ तिनचुले चोक साइडतिर भन्छ है यसलाई चाहिँ। अब 9 बजिसकेको छ गाइज। अब let's see guys, अब हेरौँ यहाँबाट टिपहरू हेर्नुपर्ने हुन्छ साथीहरू, गाह्रो छ के गर्ने, घाम लागेपछि काम गर्न सकिँदैन। टिप हेरेर ट्याक्कै उठाएर कुदिहाल्नु पर्ने हुन्छ, काम फटाफट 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 गर्नुपर्ने हुन्छ। गरेन भने भरे फेरि 12 बजे घाममा ब्यान्ड बज्छ, अनि त्यस पछाडि गर्न पनि सक्दैन। बिजोग छ हौ साथीहरू, बिजोग छ, के गर्ने।
सो अलराइट गाइज है, मेरो चाहिँ एउटा राइड आइसकेको छ मैती देवीको है। अनि मैले चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु। अनि यो बाटो भनेको चाहिँ यो आरुबारी एरियाको बाटो हो है। यो बाटो चाहिँ अहिलेदेखि होइन यस्तो भएको, सम्बन्धित निकायको ध्यान जाओस् होइन, अनि चाँडै बनोस् यो बाटो भन्ने हाम्रो चाहिँ कुरा हो है। यहाँ यस्तो बाटो छ नि खतरा खुद्रुक यार, त्यही माथि अब मेरो जस्तो पुरानो बाइक त साथीहरू होइन, यस्तो घाचाक र घुचुकमा धेरै चलायो भने बिग्रेको बिग्रेको गर्छ क्या, घरि के फुस्किने घरि के नट फुस्किने होइन। अघि जस्तै हुन्छ, अघि पनि मेरो त्यस्तै त भएको नि, त्यो घटङ टङ त्यस्तै त्यो अफरोड बाटो अलिकति चलाएको थियो, ल चेन कभर नै गइहाल्यो। यस्तो हुन्छ क्या। अब नेपाल सरकारलाई ट्याक्स हामीले तिरेको हुन्छ साथीहरू होइन, वर्षेनी हामीले ट्याक्स तिर्छौँ, अलिकति ट्याक्स ढिलो भयो भने पनि हामीले फाइन तिर्नुपर्ने हुन्छ। एटलिस्ट त्यस्तो गरेर हामीले चाहिँ त्यसरी जनताहरूले चाहिँ ट्याक्सहरू तिर्दाखेरि कम्तीमा बाटोहरू चाहिँ अलि हामीले जे होस् मजाले चाहिँ होइन अलि सहज रूपमा चाहिँ यात्रा गर्न सक्ने खालको बाटो हुनुपर्ने हो क्या, त्यसरी हामीले ट्याक्स तिर्दाखेरि चाहिँ। तर छैन, नेपालको अवस्था यस्तै छ, विडम्बना यही छ। अब इन्डियाको केसमा हेर्ने हो भने अब बाइक किनिसके पछाडि ट्याक्सै तिर्नु पर्दैन अरे क्या होइन, त्यस्तो खालको सुविधा छ अरे त्यहाँ, छ अरे क्या त्यहाँनिर चाहिँ। अब त्यहाँ मात्र नभएर अरू धेरै धेरै विकसित कन्ट्रीहरूमा पनि अब त्यस्तै नै होला होइन। अब हाम्रो देश चाहिँ त्यो अवस्थामा कहिले पुग्ने हो, त्यो ऱ्याङ्किङमा कहिले पुग्ने हो होइन, थाहा छैन। पुग्नु चाहिँ पर्थ्यो, पहिला नै पुग्थ्यो पनि होला, तर नेपालमा यस्तै छ क्या, भ्रष्टाचारी र कालाबजारीहरूले गर्दाखेरि देश कहिले पनि माथि उठ्न सकेको छैन साथीहरू। के गर्ने अब यसको विषयमा चाहिँ होइन, गाह्रो छ साथीहरू। अलिकति टाउकेहरूमाथि सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा होइन, अलिकति माथिल्लो त्यो नेतृत्व गर्ने स्थानमा बस्ने मान्छेहरू चाहिँ अलिक भ्रष्टाचारी भइसके पछाडि यस्तो भएको हो क्या साथीहरू। तर अब देश बन्दैछ बिस्तारै होइन, बालेन हर्क साम्पाङ जस्ता मान्छेहरू चाहिँ होइन नेतृत्व गर्ने ठाउँमा पुगिसके पछाडि चाहिँ पक्कै न पक्कै केही न केही होला। अब त्यही नै हो, अब तपाईँ हामी पनि अब आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट होइन एउटा स्वतन्त्र नागरिकको हैसियतले आफूले सकेको होइन चाहिँ सपोर्ट आफ्नो हिसाबले आफूले के सकिन्छ होइन त्यो तरिकाले चाहिँ हामीले गर्नुपर्छ। जस्तो इक्जाम्पलको लागि हामीले नर्मली कुरा आफ्नै व्यवहारिक बिहेभियर चेन्ज पनि गर्नुपर्छ। जस्तो अब नर्मली कुराहरू जस्तो हामीले केही चाउचाउहरू अथवा केही खानेकुराहरू खायौँ होइन, प्लास्टिक भुइँमा नफाल्ने, फोहोरहरू त कन्ट्रोल गर्न सक्यो नि त, नर्मल कुराहरू हो। यस्तो यस्तो गर्दै पनि गर्न सक्छौँ नर्मली कुराहरूमा हामीले। अनि अब नेतृत्व गर्ने ठाउँमा त अब बिस्तारै अब त्यो भन्ने कुरा त अलग कुरा छँदैछ होइन, त्यो के कसो त्यो भनेको चाहिँ गर्दै जाने बुझ्दै जाने। अनि हामीले पनि यसो आवाज उठाउन त सक्छौँ। अब हामीले एक्ज्याक्ट हुन्छ नि, हामीले चाहिँ अब त्यो नेतृत्वै नगरे पनि लिडरै नगरे पनि हामीले चाहिँ झकझकाउन सक्छौँ है, यो चाहिँ गलत हो है साथीहरू, यो चाहिँ अलि सही हो है भनेर हामीले यस्तो गर्नु भएन भनेर हामीले चाहिँ झकझकाउने काम चाहिँ गर्नुपर्छ हामीले स्वतन्त्र नागरिक भएको हिसाबले साथीहरू होइन। र यस्तै छ, अब जति बोल्यो उति बोल्न मन लाग्छ मलाई चाहिँ फेरि होइन। अब धेरै बोलिसकेपछि अटाउँदैन फेरि, मेमोरीले गाह्रो छ। म यहाँ आइसकेँ। हजुर हजुर हजुर, म लोकेसनमा आइसकेँ त। ल निस्किनु त एकचोटि, यहाँ आउनु त आइसकेँ, यो कहाँ हो? अब साथीहरू फेरि एउटा चाहिँ कुरा के छ भने नि, यो कपन एरिया हो होइन। कपन एरियामा चाहिँ लोकेसनको कुरा गर्ने भने यस्तो जिगज्याग हुन्छ होइन, सबै ठाउँ त भन्न मिल्दैन होइन यहाँको। अब जस्तो यो एरिया सिमलटार एरिया हो, यो मासतिर चाहिँ होइन, सेतो गुम्बातिर भन्छ। यतातिर चाहिँ यहाँ अलिकति परतिर यता राइट साइडतिर जुन यताको वे छ होइन, अब बाटो देखाउने होइन, बाटो देखाउने तर जाँदा जाँदै चाहिँ ब्लक क्या ठाउँ। अब कुनै ठाउँमा चाहिँ त्यो बाटै नहुने होइन, अनि कुनै ठाउँमा चाहिँ त्यो गेटहरू भइदिने हो, त्यस्तो खालको छ क्या यहाँनिर चाहिँ। त्यही भएर यो एरिया चाहिँ खासै मलाई चाहिँ त्यो काम गर्न पनि खासै मजा लाग्दैन क्या, किनभने अब त्यो दुःख पाइरहन्छ क्या यो एरिया चाहिँ। अब यो पनि अब नमिल्न सक्छ जस्तो लाग्दैछ मलाई, let's see हेरौँ के कस्तो हुन्छ होइन। अब यस्तै छ, खै यहाँ चाहिँ किन त्यस्तो हुन्छ लोकेसन केसमा चाहिँ त्यो पनि मैले बुझिरहेको छैन क्या। अब खै किन भयो भयो होइन किन। ल साथीहरू मेरो पुरानो बाइक को अवस्था, यसलाई बनाउँदा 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 गरेर मैले राम्रो बनाइसकेको छु। अब चेन कभर छैन, अब मैले यसलाई चेन कभर पनि पछि अब लाउँछु होला लाउन चाहिँ होइन। यसो खोजखाज गरेर टक्क जुगाड गरेर, जुगाडमै चलिरहेछ मेरो चाहिँ सबै कुराहरू होइन। यिनीहरू सबै अब चेन्ज गर्दै बनाउँदै राम्रो छ बाहिर हेर्दा चाहिँ, तर भित्र यसको इन्जिन फेरि फेर्ने बेला भएको छ होइन, चलिरहेछ। तर यसको इन्जिन बनाउँछु क्या म, इन्जिन बनाउँछु अनि यसलाई नै चलाउँछु म अलिक समयसम्म होइन। अब इन्जिन बनाएर टक्क लाएर अनि चाहिँ राम्रो हुन्छ इन्जिन बनाएपछि चाहिँ यो दामी हुन्छ। अरू सबै ठिक छ, मैले धेरै यसको गरिसकेँ होइन।
यसलाई धेरै मैले बनाइसकेँ। अब म बाइक फेरेको फेरि पनि गरिराख्नु मन लाग्दैन क्या, अब कुन पर्दिने कस्तो पर्दिने होइन। यो कम्फर्ट छ, इनड्राइभ गर्नलाई पनि अब डबल सिट बनाएको छैन मैले, सिङ्गल सिटै छ होइन। दामी टक्क बस्नलाई पनि अब फ्यामिलियर बाइक छ क्या टक्क यो चाहिँ होइन, मलाई चाहिँ सजिलो लाग्छ चलाउन त। अस्तिको त्यो भिडियो कस्तो सिबिआरहरू चलाउनु मन लाग्छ नि, तर के गर्नु अहिले सकिँदैन होइन, गाह्रो छ। अब अलिक पछि चलाउनुपर्छ त्यस्तो चाहिँ। हजुर हजुर, कहाँ हुनुहुन्छ भन्नु त?
तपाईँ त हुनुहुन्न नि, कहाँ हुनुहुन्छ भन्नु त?
म त यो लोकेसनमै हो, अलि मासतिर हो कि क्या हो तपाईँ त? त्यो ओह्रालोमा हो?
लोकेसन भन्नाले कहाँ नजिक हो भन्नु त?
यो बुन यो ठाउँलाई के भन्छ?
हजुर।
चारघरे, चारघरे अरे, चारघरे भन्ने ठाउँमा छु। यो कहाँ हो अब, यो कहाँ भन्ने, यो ओह्रालो बाटो छ क्या ओह्रालो, अब यो ठाउँको नामै लेखेको छैन।
ल यहाँ आउनु न तपाईँ, त्यो मुस्ताङ गुम्बा नजिक आउनु न, त्यहीँको लोकेसन होइन र तपाईँ कहाँ गएको?
तपाईँ कहाँ हुनुहुन्छ भन्नु त, म सोधेर आउँछु नि त।
म है मुस्ताङ गुम्बा नजिक हो, आउनु न है।
मुस्ताङ गुम्बा, ल हुन्छ हुन्छ, म सोध्छु। आन्टी यता यो मुस्ताङ गुम्बा कता हो? हजुर माथि। ए ल, मुस्ताङ गुम्बा मान्छे रहेछ। अनि अलि माथि सिधै जाने हो? ए उहाँ हो क्या हो? मुस्ताङ गुम्बा कि सिमलटार हो? तपाईँ हो? मैती देवी हो? ए खोइ त को जाने हो?
सामान हो पठाउनु भनेको त।
सामान मात्रै जाने हो? ला अनि मेरो त कहाँ स्कुटर होइन नि त। स्कुटर भनेर त्यो बुक गर्नुपर्छ कि
बाइक गरेपछि त स्कुटर।
बाइकमा त कसरी लाने त भन्नु त? मान्छे हो भने चाहिँ हुन्छ होइन, अब डोरी सोरी छैन, बाँध्ने सामानहरू छैन नि। ला यत्रो घुमेँ लास्टमा यस्तो भयो नि त। अँ त नि, अरे छैन नि, स्कुटर बुक गर्नुपर्छ के यस्तो त सामानहरू लानु पर्दाखेरि त। यो बोरा त केमा अडाउनु त मैले? ए हुन्छ हजुरलाई धन्यवाद है। क्यान्सल गर्नु, स्कुटर बुक गर्नु ल। अनि फोन गर्नु तपाईँको स्कुटर हो कि होइन भनेर, त्यहाँ लेख्न मिल्छ स्कुटर भनेर। कि जानु हिँड्नु तपाईँ पछाडि बस्नु?
फेरि आउनुको अर्काको सामान हो क्या।
ए हो, मिल्दैन बाइकमा त, मिल्दै मिल्दैन। अलि सानो भएको भए त मिल्थ्यो, यत्रो एक बोरा छ कहाँ मिल्छ त नि यो। सरी है, ल क्यान्सल गर्नु, स्कुटर भनेर बुक गर्नु, त्यहाँ मुनि लेख्न मिल्छ क्या है। के गर्नु अब, यस्तो घुम्यो अब यत्रो माथिदेखि आइयो यार, यहाँ आएर सामान रहेछ फेरि। हेत्तेरिका पनौती छ कि के हो आजको दिन पनि मेरो त, बिहानदेखि घरि के हुने घरि के हुने यार। है बजरङबली। सो फाइनली फेरि अर्को राइड आइसकेको छ मेरो चाहिँ होइन, अनि एक्सेप्ट गरेर म पिकअप गर्न जाँदैछु। अब हेरौँ, उहाँको त सामान पक्कै होइन होला, मेरो त खालि सामान पर्छ, कहिले के कहिले के होइन। त्यही पनि बोक्न सक्ने सामान्य यस्तो हुन्छ कि यो बाइकमा चाहिँ सामान्य सानो सानो सामानहरू मात्रै बोक्न सकिन्छ हामीले होइन। जस्तो अब इक्जाम्पलको लागि हुन्छ नि, सानो कुनै डकुमेन्टहरू भयो, अब कसै कसैले कि चाबीहरू पठाउनुहुन्छ हो त्यस्तो कुराहरू होइन। अनि सानो नागरिक त सानो सानो आइटमहरू जुन चाहिँ ब्यागमा अट्ने अनि त्यस पछाडि के अरे झुन्डाउन मिल्ने खालको सामानहरू मात्रै हामी चाहिँ बाइकमा चाहिँ बोक्न सक्छौँ क्या। अब ठुल्ठुलो बोराहरू त कहाँ हुँदैन नि त होइन। त्यो चाहिँ स्कुटर नै तपाईँहरूले बुक गर्नुपर्ने हुन्छ, स्कुटर भनेर लेख्नुपर्ने हुन्छ। तपाईँहरूले त्यहाँनिर बुक गर्ने ठाउँमा लेख्ने ठाउँ अप्सन आउँछ होइन। अनि त्यहाँ चाहिँ तपाईँहरूले स्कुटर निडेड ओन्ली स्कुटर भनेर तपाईँहरूले लेखेर आउँछ त बुकहरू हो। त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले साथीहरू होइन बाइकमा चाहिँ। अनि त्यही माथि अब अनि अर्को अप्सन पनि हुन्छ, अब कुरियरको पनि हुन्छ, कुरियरको बेग्लै हुन्छ क्या त्यो बुक गर्दाखेरि कुरियर भन्ने अप्सन बेग्लै हुन्छ हो। त्यसबाट गर्दाखेरि चाहिँ अब थाहा हुन्छ होइन, बाइकर्सहरूलाई पनि थाहा हुन्छ कुरियर गरेर चाहिँ। ए अनि त्यो कुरियरमा पनि लेख्नुपर्ने हुन्छ, लेख्ने अप्सनहरू हुन्छ क्या त्यहाँ पनि, बोरा हो कि सामान हो कि अथवा के छ त्यो लेखेर अनि भनिसके पछाडि अनि बल्ल राइडरहरूलाई पनि दुःख हुँदैन होइन। एटलिस्ट तपाईँहरूलाई त्यति आएन भने पनि तपाईँहरूले चाहिँ कम्तीमा फोनमा कुरा गर्दाखेरि चाहिँ सामान छ है होइन, अब यस्तो सामान छ हुन्छ सक्नुहुन्छ मिल्छ भनेर सोध्नुपर्ने हुन्छ। त्यो सोद्धाखेरि चाहिँ अब बाइकर्सले के भन्छ त होइन, राइडरले मिल्छ भने हुन्छ भनेर आउँछ, मिल्दैन भने क्यान्सल गर्नु भन्छ। अनि त्यसो गर्दा भने राइडरलाई पनि दुःख भएन। त्यति चाहिँ गरिदिनु है तपाईँहरूले है, नत्र हामीलाई गाह्रो हुन्छ हौ, यत्रो परबाट कहाँबाट आउनुपर्ने हुन्छ, लास्टमा क्यान्सल गर्नु पऱ्यो भने त्यो जतिको नमजा के होला त।
मान्छे छैन। तपाईँ हो? ल बस्नु त। तपाईँ चाबेलको हेल्पिङ ह्यान्ड्स हस्पिटलमा होइन? ल यहीँ हो। ल हेल्पिङ ह्यान्ड्स। आथा त कस्तो घाम हुन थाल्यो।
छैन यहाँ छैन।
ल मैले चाहिँ अब यहाँनिर पैसा पनि लोड गरिसकेको छु आइएमपीमा। अनि अब बल्ल मेरो चाहिँ रिक्वेस्टहरू एक्सेप्ट हुन्छ होइन। अनि यो आइएमपीमा पैसा लोड गरेर इनड्राइभमा हालेन भने चाहिँ फेरि एक्सेप्टै हुँदैन के, कुरा त्यस्तो हो है साथीहरू। अनि त्यही नै हो, अब यो इनड्राइभले चाहिँ अहिले बोनस दिने पनि गरिरहेछ साथीहरू है। अहिले चाहिँ मलाई दिइरहेको छैन, जस्तो अब दुई चार दिन, दुई चार दिन पछाडि दिन्छ के। बोनस दिएको बेला चाहिँ होइन, जस्तो इक्जाम्पलको लागि 65 राइड कम्प्लिट गऱ्यो भने 750, 780 होइन, कतिको टार्गेट हुन्छ एचिभमेन्ट होइन। हो त्यो 3 दिनभित्र अथवा 4 दिनभित्र चाहिँ 65 राइड चाहिँ कम्प्लिट गऱ्यो भने 780, 750 कति दिन्छ इनड्राइभले होइन। त्यस्तो दिएको बेला चाहिँ होइन, जस्तो अब 3 दिनको टार्गेट छ भने 3 दिनमा 65 राइड कम्प्लिट गऱ्यो भने 780 तपाईँको बोनस आयो भने हो त्यस्तो बोनस आएको बेला चाहिँ दामी हुन्छ क्या साथीहरू, काम गर्न पनि आफूले पैसा लोड गर्नु पनि परेन, त्यही बोनसबाट पैसा पनि कट्छ होइन। सकेसम्म हामीले एचिभ गरेको राम्रो साथीहरू होइन। अब अहिले चाहिँ मेरो दिएको छैन, अस्ति त मैले 3-4वटा बोनस पनि खाइसकेको छु, यहाँनिर हेर्न नै मिल्छ। हजुर सामो खुसी होइन? ल ल बस्नु त, कताबाट जान्छ हौ? यता माथिबाट? त्यहीबाट त होला नि, यहीँ रोकिदिउँ। ल यहीँ बिगमार्टमा हो तपाईँ? ए के इसे अघि के दिनु तपाईँलाई? यहाँ नि बिगमार्ट रहेछ। हस् thank you. ल साथीहरू, म चाहिँ फाइनली उहाँलाई यहाँ ड्रप अफ गरिसकेँ। अब हतार छ भन्नुभयो र मैले यहाँ सरासर ल्याइदिएँ होइन। म चाहिँ पेट्रोल लाउन चाहिँ यहीँ किन जान्छु भन्दाखेरि चाहिँ पेट्रोलियम पदार्थमा शुद्धता र यहाँ लगाएको पेट्रोलले चाहिँ अलि धेरै माइलेज दिने, अलि राम्रो माइलेज दिने भएको कारणले गर्दाखेरि चाहिँ म पुलिस पेट्रोल पम्पमा मात्रै आएर लाउँछु पेट्रोल चाहिँ होइन। अब राम्रै लाग्छ अहिलेसम्म चाहिँ, ठिकै लागेको छ होइन। अब बाहिरतिर चाहिँ अलि राम्रो हुँदैन भन्छ नि त। आम्मा यति छ यहाँनिर, तलतिर जान्छु म। फेरि यहाँ फेरि के हो, यहाँ ट्याक्सी नै ट्याक्सी रहेछ, पालो आउला त नि यस्तो तरिकाले। तर यहाँ छिटै आउँछ पालो चाहिँ लगभग लगभग, किनभने यहाँनिर चाहिँ यस्तो हुन्छ क्या, 1 2 3 4वटा छ पम्पहरू पनि होइन, 5वटा छ उता, डिजलको 2टा होला अनि 3टा होला डिजलको, अनि पेट्रोलको 2टा हो कि समथिङ यस्तै छ। जे होस् यहाँनिर पम्पहरू अलिक धेरै छ, त्यही भएर चाहिँ यहाँ छिटै पालो पनि आउँछ। सुरुमा चाहिँ यहाँ पेमेन्ट गर्नुपर्ने हुन्छ 500को ल सर। यहाँ चाहिँ यस्तो खालको सिस्टम छ, पहिला पेमेन्ट गर्नुपर्ने हुन्छ, अनि पेमेन्ट गरिसके पछाडि बल्ल अनि यहाँ चाहिँ पेट्रोल लाउन सकिन्छ कि साथीहरू होइन।
A few moments later.
So guys होइन, म यहाँनिर घुम्दा घुम्दा अहिले चाहिँ मेरो एउटा कुरियरको राइड आएको छ, अब यही भयो भने लिएर जानुपर्ने हुन्छ साथीहरू। हजुर अँ यही हो, के हो यो?
ए सामान यो एउटामा यसमा चाहिँ सुट र कपडाहरू छ, अनि यसमा प्यान्ट मात्रै छैन।
हजुर ए फुट्नेहरू त छैन नि? ए फुट्ने छैन भने त भइहाल्यो। हुन्छ उतै पेमेन्ट हो? ए ल ल हुन्छ हस्, thank you. ए यो पोका पतेरो लिएर अब म हिँडेँ साथीहरू, ट्याक्क लाएर यसरी बेर्ने हो होइन। ल ल लोकेसनमा त म आइसकेँ साथीहरू होइन, अब कल गर्नुपर्ने हुन्छ। सूर्यदर्शन हाइट भनेको त यही हो, अझै माथि हो कि कता हो? ए पहिला यसो गरौँ न, अनलाइन गरिदिने कि?
होइन, क्यास
ए क्यासै हो?
100 होइन,
हजुर ल हजुर त्यही हो, निकाल्दा हुन्छ।
यही हो, निकालिदिन्छु है।
हुन्छ।
धन्यवाद।
ए अर्को छ, अर्को छ, अर्को ए पेन्ट पनि छ, लिनुहोस्। कम्प्लिट। ल
Much, much, much later.
So alright guys है, अहिले चाहिँ म यहाँनिर कहाँ हो यो गोलफुटार होइन, म चाहिँ यो गोलफुटारमा आइपुगेको छु है। अनि यहाँबाट अब मैले माथि गणेश स्कुलको पाएको छु एउटा टिप, अब उताउतै सट्ट टिप लिएर जानुपर्ने हुन्छ म चाहिँ। सो अब इन्ड्राइभमा चाहिँ यस्तै यस्तै फाइदाहरू छ क्या साथीहरू होइन। जस्तो अब नम्बर 1मा भन्नुपर्दाखेरि चाहिँ तपाईँको यो कसैको यो अन्डरमा काम गर्नु पर्दैन। जस्तो मेरो भन्नुको मतलब होइन, कुनै जब गर्दाखेरि त अब भनौँ न अब ओनरले भनेको कुराहरू चाहिँ त्यो निश्चित टाइम टेबल हुन्छ, त्यो अनुसार गर्नुपर्ने हुन्छ होइन। यहाँ कुनै निश्चित टाइम टेबल छैन, जति बेला गर्दा पनि भयो होइन, सो इच्छा आफै मालिक टाइपको। दोस्रो नम्बरमा भनेको तपाईँले काम गर्दै घुम्न पाउनुभयो। जस्तो अब नपुगेको ठाउँहरू कहाँ कहाँ पुगिन्छ। म काठमाडौँ सुरुमा फर्स्ट टाइम आउँदाखेरि मलाई थाहै थिएन यहाँनिर होइन, अनि अब जहाँ नि पुग्न सकिन्छ, घुम्न पाइयो होइन, त्यो पनि भयो। वाह कस्तो दामी स्कुटर, वाह दामी है दामी। अनि तेस्रो नम्बरमा चाहिँ के हुन्छ भने जस्तो अब तपाईँ काम गर्दाखेरि पनि कुन साइडतिर जान चाहनुहुन्छ होइन, जस्तो म नारायणतिर जान चाहन्छु भने त्यताको टिप मैले एक्सेप्ट गरेर त्यतातिर जान पाएँ होइन। कतिपय मान्छेहरू चाहिँ के पनि गर्नुहुन्छ भने अब काम जबहरू गरिरहनु भएको छ नि 10 to 5, उहाँहरूले चाहिँ आफ्टर 5 उहाँहरूको जब सकिसके पछाडि चाहिँ घर जाने बेला होइन, टक्क जाने आउने हुन्छ नि टाइममा, त्यति बेला पनि गर्नुहुन्छ, त्यो पनि फाइदा छ होइन। सो त्यही नै हो गाइज होइन। अनि यसको लागि चाहिँ कुनै अब निश्चित एउटा एजुकेसन चाहिँदैन होइन, जसले पनि गर्न सक्नुहुन्छ। नर्मल मान्छेले पनि अब तपाईँको बाइक र लाइसेन्सहरू छ भने चाहिँ तपाईँहरूले गर्न पाउनुहुन्छ, सक्नुहुन्छ यो जब होइन। अब काठमाडौँ जस्तो ठाउँमा नर्मल्ली अब जब गर्दाखेरि पनि 10-12 हजारको जब मात्रै पाइन्छ। अनि त्यो जबमा पनि निश्चित अब क्वालिफिकेसन चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ, गाह्रो छैन। तर इन्ड्राइभ गर्नको लागि चाहिँ तपाईँलाई त्यस्तो छैन क्या होइन। नर्मली आफै गर्दै सिक्ने हो, गर्दा गर्दै अनि त्यस पछाडि गर्दा गर्दै सिक्ने, अनि त्यही नै हो, त्यसरी कमाउने गर्ने हुन्छ। र मेरो चाहिँ यहाँ मान्छे आइसक्नु भएको छ। तपाईँ जाने हो? तपाईँ मान्छे जाने कि सामान पठाउने हो? ए जाने, बस्नु बस्नु। जताततै बाटो बिग्रेर यहाँबाट हो, बाटो बिग्रेर के यता र उता घुम्न परेछ। तपाईँ घरै यतै हो कि? ए अब सिधै ओह्रालो।
सिधै हो।
राम राम, एउटा सेलरोटी नै पकाइयो त यस्तरी घुमेर हामी त। ल है अत्था त घुमिपठाइयो हामी त धेरै। आजको यहाँ 60 रुपियाँ मात्रै छ, जति दिए नि हुन्छ। कति दिनु पऱ्यो मैले? 30 रुपिस दिन्छु ल, 30 दिन्छु, 30 ल। 10 रुपियाँ एक्स्ट्रा लिएँ तपाईँलाई घुमेको बाबत। ल यता बन्द भएछ नि त, त्यही भएर। हजुर हजुर, ए ल हस् त हजुर है। लु साथीहरू अब 12:15 भइसकेको छ, अब चाहिँ म सरस्वती रुम जान्छु है। यस्तो घाम चर्केको छ नि, यस्तो घाममा काम गर्नुभन्दा त बरु भरे बेलुकातिर निस्केर यस्तो दामी मजाले काम गर्ने हो होइन, यस्तो तरिकाले चाहिँ हुँदैन। सो गाइज अब चाहिँ म रुमतिर जानुपर्ने हुन्छ है। अनि मेरो अर्निङ भनेको चाहिँ एकदमै ढिलो निस्केको थियो आज, 8:30 9 बजिसकेको थियो होला निस्किँदाखेरि, 8:30 भएको थियो भनौँ न। तर 8:30 8:30 भनेपछि 8:30 9 10 11 12 4 2 8। तर आज चाहिँ खासै राम्रो अर्निङ भन्दैन यसलाई होइन, 900 कति 600-700 रुपियाँ मात्रै अर्निङ भएको छ। 4 आवर्समा 700 रुपियाँ त एकदमै कम हो क्या, एकदमै कम हो। अब आज सधैँभरि फेरि एउटै खालको अर्निङ हुँदैन नि त होइन। अब कोही बेला बिहान कुनै समयमा चाहिँ बिहान अलिक राम्रो अर्निङ हुन्छ, कुनै टाइममा चाहिँ बेलुका राम्रो अर्निङ हुन्छ होइन, त्यस्तो हुन्छ।
त्यही भएर चाहिँ आजको अर्निङ चाहिँ खासै राम्रो भन्दैन यसलाई, किनभने 700 रुपियाँ मात्रै अर्निङ भएको छ। अब भरे निस्किनै पर्ने हुन्छ, भरे निस्केर मजाले काम गर्नुपर्ने हुन्छ होइन। सो त्यही भएर अब चाहिँ म जाँदैछु रुमतिर। सो अब जसले लास्टसम्म भिडियोलाई हेर्नुभयो तपाईँहरू सबैजना thank you so much भन्न चाहन्छु र अहिलेलाई चाहिँ अब यति नै भन्न चाहेँ। सी you next blog है त।